यो नेपाल आयल निगममा धेरैजसो पुराना पुराना किसिमका पेट्रोल पम्पहरू निर्माण भएका छन्, जो चाहिँ कसैले एउटा घरको बाउन्डरीभित्र राखेर अहिले सहरीकरण सँगसँगै त्यसको जोखिमको कारणले गर्दाखेरि बस्ती भोलि एउटा बजारमा एउटा पेट्रोल पम्पमा ब्लास्ट भयो भने ठुलो मानवीय धनजनको क्षति हुने भएको कारणले गर्दाखेरि अहिलेको बढ्दो सहरीकरण र अत्याधुनिक युग सँगसँगै सबै कुरालाई नयाँ तरिकाले विस्तार भएको क्रममा पाइयो। विशेषतः धेरैजसो यस्तो किसिमको पम्पहरू विदेशमा जापान, कोरिया, अस्ट्रेलिया, इन्डियामा केही पनि धेरै ठाउँहरूमा अहिले यो किसिमका नमुना पेट्रोल पम्पहरू निर्माण भएका छन्। मैले बाहिर जाने कैयौँ देशहरू घुम्ने क्रममा यस्तो परियोजना देखेको थिएँ र त्यो परियोजना अनुसार नेपालमा पनि यो किसिमको एउटा नमुना पेट्रोल पम्प निर्माण गरौँ भन्ने एउटा सोचका साथ हामीले यस व्यवसायमा हात हालेका हौँ।
यो पम्प कोशीको पहिलोपट्टि भएको होला है। त्यो उनीहरूले यहाँ कति गाह्रो भयो पम्प खोल्न?
यस्तो छ, अहिलेको आर्थिक तरलताको कारणले गर्दा मुलुक एकदम आर्थिक हिसाबले त्रुटिलो भएको अवस्था हो। व्यवसायीहरू लगानीबाट भाग्ने क्रममा कैयौँ व्यवसायीहरूले आफ्नो उद्योग बन्द गर्नुपर्ने परिस्थितिमा हामी यो परियोजना निर्माण गर्न सुरु गर्यौँ। तथापि धेरै साथीहरू, शुभचिन्तकहरूको सहयोग, सद्भाव, माया, ममताका कारणले गर्दाखेरि आज हामी यो करिब करिब 11.5 करोडको परियोजनालाई सम्पन्न गरेर सञ्चालनमा ल्याउन सफल भयौँ। यसलाई यो कार्यमा सहयोग पुर्याउनु हुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँ हामीले यसलाई चाहिँ बहुआयामिक तरिकाले एकैचोटि हामीले चाहिँ 8वटा गाडीलाई तेल हाल्न मिल्ने किसिमको, यहाँ आउँदाखेरि पछि हामीले रेस्टुरेन्टको व्यवस्था पनि गरेका छौँ, कफी सपको व्यवस्था पनि गरेका छौँ। यहाँ आइसके पछाडि भोलि हामी गाडी धुनेदेखि लिएर गाडीलाई मेन्टेनेन्स गर्ने मेकानिकल कुराहरूदेखि लिएर केही कुराहरू झापाकै प्रोडक्टका उत्पादनहरू पनि यहाँबाट बिक्री वितरण गर्न सकिने किसिमको हामीले एउटा मिनी मार्टको पनि कन्सेप्ट ल्याएका छौँ र तुरुन्तै हामी केही महिनाभित्रमा चार्जिङ स्टेसन पनि निर्माण गरेर अहिले बढ्दै गएको इलेक्ट्रिक गाडीहरूको तर्फ चाहिँ ग्राहकहरूको बढ्दो मागलाई ध्यानमा राख्दै हामी चार्जिङ स्टेसनको पनि केही समय पछाडि स्थापना गर्ने गरी भौतिक पूर्वाधार निर्माण गरेका छौँ।